त्यही भएर भन्नु,
उता एक्लै बस्दा खानु भयो,
त्यही भएर छोट्दै छ। आमा पनि भन्छ, फुपू भन्नुहुन्छ, फुपू अगाडि आमालाई टेर्दिनु। भिडायो त फुपूलाई नै भयो। आज अलि आमा भन्न लागेको छ।
अब आमा चाहियो।
नै यिनलाई आमा भन्ने, उसलाई त मम्मी, आमा यिनलाई। आशा यही त यता छ भने चाहिँ त्यो चार्जिङ आलु हेर, आलु फुल्या भयो। चार्जिङ स्टेसन, चार्जिङ स्टेसन
आलु यता राम्रो फल्दो रहेछ।
ए आलु त त्यही त मुस्ताङे आलु हुन्छ।
हजुर।
काँटो खोजेर
ए
एउटा फुटिहाल्छ।
कहाँ रहेछ यहाँ चार्जिङ देखिएन।
हजुर।
केहीमा पनि चार्जिङ स्टेसन,
होइन,
चार्जिङ स्टेसन घाँस छ भने त देखिएन त।
तल त्यो अस्ति गरेको ठाउँ मात्र हो चार्जिङ स्टेसन
नै घाँसा पनि छ भने
ए घाँस बजारमा पनि छ भन्थ्यो त अस्ति त्यो चार्जिङ स्टेसन।
घाँसा बजारमा।
अँ यहाँ।
अनि यहाँ तल नभएको होइन त, बत्ती नभएर
ए चार्ज गर्ने हो बाबु?
घाँसा त यही हो क्या। नै यहाँ चार्जिङ स्टेसन छ भन्छ नि अस्ति। यहाँ ठाउँ ठाउँ चार्जिङ स्टेसन राखेको छैन
हजुर।
त्यो चार्जिङ स्टेसन त्यो लगाएको
यहाँ छैन होला, जाँदाखेरि मात्र चार्ज गर्नु।
अन्त त्यो छ कि छ त होला यहाँ होइन
यता बेच्दैनन्।
पेट्रोल बाइक सबले पेट्रोल बेच्ने।
यिनी हुन् यति साना।
ए यहाँसम्म रहेछ पेट्रोल।
यहाँ
ऊ च्याङ्रा
म हेरेको छ, पम्पलाई भन्यो क्या घाँसामा देखिएन चार्जिङ।
छ त्यही बस्ती घर त बस्ती यता।
आलु मात्रै।
च्याङ्राको त ठुलो पो हुँदो रहेछन्, लामा लामा।
घर त लामा लामा हुन्छ, घर पनि लामा लामा च्याङ्राको त।
तिनीहरूको कपाल पनि काम लाग्छ।
घर कस्ता यहाँ घर?
अँ
त्यहाँ हामी अघि बिहान फोटो खिच्न अधिकांश त्यो बेन्चहरूमा त्यही च्याङ्राको छाला त ओछ्याएको छ नि हजुर।
अँ हजुर।
त्यही च्याङ्रा छालामाथि बसेका बुढाहरू।
त्यो
होइन के हामीलाई अहिले माथि
के ओह्रालो, ठाडै ओह्रालो।
यत्रो हाइट अघि चढान गर्छ हो त हामी। अनि
के रहेछ यहाँ राजा हेर्छु।
अँ अङ्गुर खेती रहेछ, सम्झिन्छ अङ्गुर खेती, पुरै अङ्गुर।
यो
अँ
यता।
पाक्यो अङ्गुर र आलु।
सबै अङ्गुर हो त।
माथि अङ्गुर सब माथिको लगाएको।
हजुर यता।
यो आलु फुलिसकेको छ, खाने भयो, फुल्यो भने खाने भयो। आलु राम्रो हुन्छ त मुस्ताङ।
यहाँको आलु पाए त त्यहाँ काइदा पो हुन्छ। यस्तो सजिलो भयो।
अन्त आलु 40 रुपियाँ किलो भयो भने मुस्ताङी 60 गर्छन्, देउरा मगाउनु।
हजुर
हजुर हजुर,
नामले पुग्ने कि आलु त एउटै हुन्छ,
नामले नै मुस्ताङको आलु सबै पार्टीमा अहिले मुस्ताङे भने आखिरीमा आलु त।
तर आलु तरकारी उताभन्दा रसिलो हुँदो रहेछ।
हजुर।
अँ
आलु मिठो थियो, धेरै मिठो थियो नि आलु यताको।
अनि अहिले त मुस्ताङी आलु पहिला पहिला मान्छेलाई स्वादिष्ट हो, मिठो भयो, महँगो पर्ने भयो। अनि जहाँ नि पाँच खालको आलु ल्याएर मुस्ताङी आलु भनेर आयो हुन्छ पार्टी प्यालेसतिर।
मुस्ताङ हुने आलु उता पातपेल त लोको उयो
अँ
हजुर।
आलु त्यसलाई बनाउने तरिका बनाएर मुस्ताङी भनेको रहेछ।
अँ
त्यो यहाँबाट जाँदो त
होइन, बनाउने त्यो बनाउने त्यस्तै बनाउने नि त्यसलाई
यहाँ त त्यत्रो के
अनि मुस्ताङी भन्ने
पातपेल कहाँबाट ल यहाँ त अब भयो बाटो यहाँबाट त
नामै मुस्ताङ आलु।
अब कन्याङ कुनै मेरो भयो।
हजुर।
तल सबै ठाउँ छैन, कोही कोही ठाउँ मात्रै पिच गरेर बढाउला।
त्यो टर्निङमा छ साइडतिर।
छेउ बस्दैन हामी
होइन हामी साइडतिर छ बाटो यो उकालो
हो।
छेउ झन् हाम्रै पालो
उकालो आइरहेको गाडीलाई ओह्रालो झर्नेले साइडतिर बस्छ, तल गयो भने ब्याक गर्ने नियमै
त्यो पनि आउनु त्यतातिर ठाउँ छैन। किन सब इन्डियन गाडी, सब इन्डियन गाडी आउँछन् कि
उकालोमा ब्याग चाहिँ गर्नु पर्दैन झरिसकेपछि झर्नु। अँ हेर्नु न यो किया गर्छ
अनि नेपाली गाडी जान्दैन इन्डियामा, कस्तो हो क्या नेपाल
बिचरा
होइन भाइ, यिनीहरूले नेपाली गाडी जानिदिन्छ त। यो सबै पैसा तिरेर
दिन्न।
इन्डियामा
पर्मिट लिएर आउँछन् नि, फ्रीमा कहाँ आउँछन् भाइ?
पर्मिट चाहिन्छ त, पर्मिट नलिएर
यो घुम्न आउने गाडीहरू सब नेपालको पर्मिट लिएर आउँछ। हामीले पर्मिट लियो भने हाम्रो गाडी जान दिइहाल्छ नि। तर अब इन्डियामा हाम्रो नेपालीहरू खासै गाडी लिएर जाँदैन, किन भन्दाखेरि उतै पनि उस्तै नै पर्छ।
बिस्तारै बिस्तारै मेरो बाबु
यस्तै
मलाई ढुङ्गा छ बिस्तारै बिस्तारै।
ओके मम्मी श्री, हजुर त
माथि कच्ची
डरपोक नै महा डरपोक भइसक्छ, यस्तो पनि हुन्न, अलिअलि ठिक छ।
होइन कति हाने
यसलाई यता ब्यागमा हालिदिनु न।
होइन, एउटा झोलातिर कता हाल्नु
यो खाने
अर्को
खै त खुट्टा निकाल्न त
मान्छे पछाडि गइकन
होइन अर्को बाबुहरूलाई दिएको छु पिरो, फेरि उनीहरूले
हो पनि।
एउटा फुच्चे फुच्चेको मात्र दिएको छु। यहाँ माटो सोझ्याएको छ,
माटो पेल्दै
त्यो हाम
यतिकोसम्म भए त ठिकै हो।
पेलिसकेको छ बाटो।
पेल्दैछ
अनि
उतातिर पेल्दै, यसमा समस्या होला यिनीहरूलाई क्या गर्ने होला। कहीँ खन्ने उपाय होला केही, यहाँदेखि त्यहाँ त लाग्छ 3-4 मिनट।
हजुर
योदेखि त्यहाँसम्म त्यो बाटो चौडा बनाउनु धेरै टाइम लाग्छ, पुरा कडा पत्थर छ।
अँ
तलबाट उठाउला नि,
हजुर ऊ
हाम फालेको जति सबै यसै
यो तलबाट उठाउँछ
उठाउला ढलान गर्छ यहाँनिर, पुरै ढलान हेर्नु, ऊ पुरै
ऊ तलबाट झर्छ।
ढलान गर्छ यहाँ।
बाटो।
हजुर
हजुर ऊ तल।
भित्ता काट्यो भने त पहिरिने सक्दैन। अनि पछि
अब तलै छ
ढुङ्गा छ, ढुङ्गा फुटाएर उताको बाटो पहिरिनु
ऊ यहाँ पनि उठाउँछ सबै तल त्यो माथि हेर नि कडा पत्थर त्यो त्यो भएर यता पेल्या पनि छैन पछाडि
माथि फुटाउनुभन्दा तल पेल्नु सजिलो सस्तो पर्छ।
हो। त्योभन्दा उता त बनाएको रहेछ त्यहाँ 2-3 दिनमा धेरै परेको थियो अस्ति थिएन यो।
बाटो बनाउनु त लेखतिरै सजिलो हजुर, यस्तो चट्टन नपाउने।
हेर्नु अस्ति यस्तो थिएन, आज लगभग 2-3 किलोमिटर होला बनाइसकेको थिएँ पिच त
पिच ऊ गरेको
कति छिटो भ्याउनु।
पिच होइन अचेटी छ नि,
पिच त होइन त, ऊ गरेको
पेलेको।
बेस बेस
छ बेस
अस्ति बेर आएको थियो माथि त्यो कोट राखेर
अस्ति पेल्दै थियो।
अब यो साउरा साउरा अप्ठ्यारो भएर छोड्छ अन्त बनाउँछ। यो त उठाउनै पर्ने होला,
त माथि गरगरे ढुङ्गा हो।
हजुर
यो त माथिबाट फाल्छ।
हावाले चाहिँ फाल्न भने डर हुने।
पुरा ढुङ्गा फाले अब सब माथि ढुङ्गा
ठुलो होइन, हावाले त्यो सानो सानो चाहिँ हुन्छ कि ठ्याक्कै ठ्याक्कै त्यो अडिएको बाल्लो उडाउँछ, उडाउँदा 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 अनि त्यो बाल्लो सकिन्छ नि त, त्यसलाई फ्याँकिदिन्छ।
त्यो हामीले शालिग्राम भगवान् हेर्न गएको ठाउँको जस्तो हावा हो भने त हामी त बस्न सक्ने रहेनौँ। हजुर
कागबेनीभन्दा माथि
कागबेनीमा
झन्डै उडाएको मान्छे
हजुरलाई के हो, मेरो त दिमागले त सोच्न पनि सकेन।
उडाउँछ जस्तो होइन सम्झिन्छु।
हजुर अब चाहिँ व्यर्थै झरिएछ भन्ने भएको
हात्ती।
आँटेँ म। यताबाट कान थुन्छु, यताको कान बज्छ मान्छेको ऊ त होस त कहाँ हो कहाँ पुर्याएको।
यहाँ चाहिँ जोड काटेको छ पहिरो चट्टान छ नि त, यस्तो चट्टान यसरी काटेको।
दुई लेन त काटेर रहेछ, तर
यहाँ दुई लेन रहेछ,
एक लेन भने त गाह्रो पर्छ साला।
दुई लेन चाहिँ बनाउनु रहेछ, काटेको पिच गरेको गर्न सक्छ
ए हामी अन्धगल्छी आइपुग्नु लागिसक्यो होइन हजुर?
नै धेरै तल छ,
यहाँ त यी
अन्धगल्छी
अन्त गल्छी हो।
तलै छ।
ओ नदी त ऊ
रुप्से झर्नाको छेउमा। अब रुप्से झर्ना आइपुग्नु लाग्यो होला यता अगाडि अलि यता उहीँ हेरेँ यहाँ अगाडि यहाँ काली
यहाँ हेर्छ न सम्झिन्छु, सबै वरिपरबाट सबै त्यत्रो नदी यहीँ यहीँ
ठाउँ बनाएर यस्ता अप्ठ्यारो के गर्छ
हजुर
यत्रो पछि यत्रो यो पताल पतालमा चाहिँ
यस्तोमा पुल बनाएर मान्छे के गर्छन् त्यहाँको?
हजुर,
हजुर,
यति सानो
झोलुङ्गे पुल छ त्यहाँनिर, पारी गाउँ होला।
उता नि गाउँ साउँ होला नि, त्यही भएर बनाएको।
अब जाने कताबाट बाटो बन्न लाएर
बाटो जाने कता छ अब गाउँ?
हजुर।
यो डाँडा बारी छ कि?
होटेल ल्याक होटेल छ अरे त्यहाँ।
ए माथि होटल पो छ अरे त। अनि
तपाईँको यस्तो होला कतैतिर जाने बाटै होला ठुलो, त्यही भएर पुल बनायो, नभए त के बनाउँथे।
अँ। ओहो, कस्तो कस्तो बलियो गरी हाल्यो होला तल त।
कति ओह्रालो हो क्या बाटो, अस्ति त हेरेन
अस्ति हामी यता अँध्यारो अँध्यारो साँझ साँझमा आइपुगेको थियौँ,
अँ, त्यही त
अँ।
त्यही भएर।
यो बाटो आउनु
पुरै तल ओह्रालो के।
काभ्रे भिर, यो काभ्रे भिरमा उज्यालै आएको थियौँ बाबु।
काभ्रे भिर, यो काभ्रे भिर। हजुर।
तर यस्तो हो खासै याद गरिरहेको थिएन,
अँ
माथिबाट आउँदाखेरि तल धेरै ओह्रालो देखिन्न के,
अँ लेतेमा त हामीले फोटो खिचेर गएको सन्तोष।
लेते रहेछ हामीले फोटो खिच्दा।
अँ हिउँमा फोटो खिचेका हौँ।
त्यसलाई काल के भन्छ काली
पारीको हिमाल देखेर सम्झिएर गएपछि अनि हामी त्यहाँनिर बुहारी हामी थियौँ।
मानेन, छोरीले मान्दै मान्न।
अनि हामी फोटो खिचेर गयौँ त्यहाँ।
अँ यति भयो, यहीँबाट मात्र अगाडि माने।
अनि यहाँ रुप्से झर्ना पनि फोटो खिचेर गएको।
ऊ रूपसे त्यही त।
हजुर रुप्से झर्ना
रुप्से धन सबैले खिच्यो।
झर्ना त खिचेको।
हो, त्यही रुप्सेकै छेउमा छन् अन्ध गल्छी त। अझ त्यहाँभन्दा साङ्ग्रा।